राजतन्त्र हटाउने बेलामा धेरै चलखेलहरू भएका छन्, अस्वाभाविक चलखेलहरू भएका छन्। त्यो बेलामा भएका धेरै चालबाजीहरू त्यो बेलाका तत्कालीन कानुन र संविधान सम्मत थिएनन्। तर त्यो बेला राजतन्त्र जसरी सुकै गएको होस्, राजतन्त्र गयो, समाप्त भयो, त्यो इतिहास भइसक्यो। तर अब नेपालमा राजतन्त्र ल्याउने हो भने कुनै उपाय छन् कि छैनन् होला त? सबै बाटोहरू समाप्त भइसकेका हुन् अथवा केही उपाय छन् त? यदि छन् भने कस्ता कस्ता उपायहरू छन्, आउनुहोस् त्यसको बारेमा केही छलफल गरौँ। पहिलो तरिका संविधान संशोधन। नेपालमा राजतन्त्र ल्याउने हो भने पहिलो बाटो मैले अघि नै भनिसकेँ, संविधान संशोधन गरेर ल्याउन सकिन्छ अहिले नै। अहिलेकै संविधानभित्रै बसेर कि त राजावादी दलहरूले दुई तिहाईको बहुमत पुर्याउनु पर्यो अथवा अब आउने चुनावमा राजावादी दलहरूले दुई तिहाई पुग्न सक्ने गरीको जनमत जुटाउनु पर्यो। त्यसैको आधारमा संसदमा गएर संविधान संशोधन गरेर राजा फिर्ता ल्याउन सकिन्छ। राजावादी दल भनेर चिनिएको राप्रपा भित्रकै पनि मानिसहरू राजतन्त्र ल्याउने कि नल्याउने, कस्तो खालको राजतन्त्र ल्याउने बारेमा एकमत भएको देखिँदैन। दुर्गा प्रसाई र अरू राजावादी भनिएका मानिसहरूको बीचमा पनि अथवा समूहहरूको बीचमा पनि एकमत भएको देखिँदैन। काङ्ग्रेस, एमाले र अरू दलहरूभित्र पनि राजा समर्थक आवाजहरू छिट्टफुट्ट सुनिन त सुनिन्छ, तर प्रष्ट जनमत तयार भइसकेको देखिँदैन त्यहाँ पनि। यी विभिन्न कारणहरूले छिटपुट चर्चा र केही हजारको भेला गराउन सम्भव भएको छ, तर यही मात्रै कारणले निकट भविष्यमा यसैको आधारमा दुई तिहाई बहुमत पुग्न सक्ने अवस्था देखिँदैन। त्यसैले यो एउटा राम्रो अप्सन हुन सक्छ, तर निकट भविष्यमा यो सम्भावना देखिँदैन। दोस्रो तरिका छ जनमत सङ्ग्रह। अहिलेको नेपालको संविधानको धारा 275मा राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्न आवश्यक छ भनेर तत्कालीन संसदको दुई तिहाई बहुमतले यदि निर्णय गर्यो भने जनमत सङ्ग्रहमा जान सकिन्छ भनेर लेखिएको छ। राजतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता राष्ट्रिय महत्त्वका विषय हुन्। 62-63को आन्दोलनमा पनि कहीँ कतै नउठेका विषयहरू हुन्, अचानक संविधानमा घुसाइएका हुन् भन्ने कुरा बारम्बार बाहिर आइसकेको छ। यदि यो विषयमा जनमत सङ्ग्रह हुने हो भने यो पार्टी अथवा त्यो पार्टीको मुद्दा नभई राष्ट्रिय मुद्दा हुने कारणले गर्दाखेरि र कुनै पनि पार्टीले यसमा भिटो प्रयोग गर्न नपाउने कारणले गर्दाखेरि मानिसहरू स्वतन्त्र भएर यस अथवा नोमा आफ्नो अभिमत, आफ्नो भोट जाहेर गर्न सक्छन्। त्यसैले जनताको साँच्चै अभिमत जाँच्ने एउटा राम्रो उपाय हुन सक्छ यो। जनताले साँच्ची नै राजतन्त्र चाहेका छन् कि छैनन्, या त दुई चारजना नेताहरूले मात्रै चाहेर नेपालबाट राजतन्त्र फालिएको, त्यो जाँच्ने राम्रो कसी हुन सक्छ जनमत सङ्ग्रह। निर्दलीय पञ्चायती व्यवस्था भएको बेलामा पनि राजा वीरेन्द्रले त्यही व्यवस्थामा बस्ने हो कि सुधारिएको पञ्चायती व्यवस्था बहुदलीय व्यवस्थामा जाने भनेर 2036 सालमा जनमत सङ्ग्रह गरेका थिए। त्यो हिम्मत गरेका थिए उनले। अहिलेका नेता र अहिले भएका दलहरूमा जनताको कसीमा जाँचिने हिम्मत छ कि छैन त्यो हेर्न लायकको विषय हो। यदि